Hello everyone, it's me Ankit Gupta and I am currently studying MBBS second year in Patan Academy of Health Science. So आज चाहिँ हामीहरू टपिक लिएर आएको छौँ, how to prepare for CEE in remaining days. So remaining कति दिन छ भन्दाखेरि about 55 days जति छ, होइन? 55 डेजमा चाहिँ अब कसरी प्रिपेयर गर्ने सीईलाई? So it's basically divided into two portion. एउटा चाहिँ के भन्दाखेरि जसले चाहिँ सिलेबस कम्प्लिट गरेको छैन, अर्को भनेको जसले सिलेबस कम्प्लिट गरेको छ। सो जसले गरेको छैन, अब त्यसले कसरी गर्नु पऱ्यो त? सो जसले सिलेबस कम्प्लिट गरेको छैन, त्यसले सिलेबस कम्प्लिट गर्नु पऱ्यो, होइन, अभियसली। तर त्यो कसरी कभर गर्नु पऱ्यो भन्दाखेरि हाई यिल्ड टपिक्सलाई सुरुमा कभर गर्ने के। सो हाई यिल्ड अनि मार्क्स पनि धेरै अनि अलिक कम्पेरिटिभली लाइक बल्की पनि अलिक कम भनौँ न एक हिसाबले, त्यो भएको टपिक्सहरूलाई सुरुमा सकाएर एन्ड then later पछाडि अरू फाटफुट टपिक्सहरूमा जाने के, जुनबाट कम कम मार्क्स आउँछ। So let's start first with the biology, होइन? सो बायोलोजीमा के छ? जुलोजी र बोटनी। सो इच जुलोजी र बोटनी दुइटैबाट कति कति मार्क्स आइरहेछ? 40 मार्क्स आइरहेको छ, होइन, एउटा। सो 40 मार्क्समा चाहिँ आउट अफ इन जुलोजी, हामी we are talking about the zoology. So जुलोजीमा 40 मार्क्सबाट तिमीले 30 मार्क्स चाहिँ इजिली ल्याउन सक्छौ क्या। 40 मार्क्समा, 40 marks, out of 40 marks 30 marks easily ल्याउन सक्छौ। कसरी भन्दाखेरि चाहिँ फर्स्टमा के छ? System and plus disease, system plus disease. अब सिस्टममा विथ टिस्यु इन्क्लुडेड 14 मार्क्सको आउँछ, होइन? सिस्टम आफैमा 10 मार्क्सको, 4 मार्क्स टिस्युबाट भनेको सिस्टमबाट कति आयो? 14 मार्क्स आयो। ह्युमन डिजिजबाट 4 मार्क्स भने 18 marks. About 50% of the zoology comes from the system disease. यो टुवेल्भको टपिक हो, टुवेल्भको टपिक हो, इजी छ, होइन? क्लियर हुनसक्छ। भने यति सकायो भने तिम्रो यति मार्क्स आउने भयो नि त। अनि फर्स्ट थिङ तिमीले you have to complete system plus disease. Second, अब सेकेन्डमा के गर्ने भन्दाखेरि चाहिँ सेकेन्डमा यो इलेभेन्थको टपिक प्लाज्मोडियम, अर्थवर्म र फ्रग हो। यो पनि यत्तिकै इम्पोर्टेन्ट हो। प्लाज्मोडियम, अर्थवर्म र फ्रग किन इम्पोर्टेन्ट? जम्मा तिनवटा सब्जेक्ट पढेर तिम्रो 8 मार्क्स आउँछ, क्लियर हुन्छ 100%, होइन? 8 मार्क्स क्लियरली आउँछ भनेको 26 मार्क्स भइसक्यो है, 26 मार्क्स भइसक्यो। अब बाँकी 4 मार्क्स केबाट आउँछ भन्दाखेरि चाहिँ इभोल्युसन। इभोल्युसन पनि त्यत्तिकै इम्पोर्टेन्ट टपिक हो इभोल्युसन, होइन? इभोल्युसनबाट 4 मार्क्स आउँछ। एउटा च्याप्टरबाट 4 मार्क्स आइरहेछ यसमा चाहिँ। अघि अरू अरूमा के थियो, डिफ्रेन्ट डिफ्रेन्ट च्याप्टरबाट कति कति आइरहेको थियो। तर अब ओभरअल तिमीले के बुझ्यौ? यो तिनवटा सकायो भने जुलोजीको 30 मार्क्स आउने भयो क्या। So 30 marks zoology out of 40, होइन? 40बाट 40को मध्ये 30 मार्क्स तिम्रो इजिली आउने भयो नि त, यतिवटा सकायो भने। सो जसको सिलेबस कम्प्लिट भएको छैन, त्यो फर्स्ट प्रायोरिटी is यो तिनवटा पोर्सन, होइन? टक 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 गरेर सकाउँदै जाने। ओके, सो यो सकिसक्यो। अब यो सकेपछि लास्टमा गएर बल्ल तिमीले के गर्नु पऱ्यो? फाइलम एन्ड अदर भनेको अरू च्याप्टरहरू छन्, त्यो चाहिँ तिमीले लास्टमा सकाउने हो। भनेपछि फाइलम र अरू कुराहरूलाई चाहिँ लास्टमा अहिले हेर्ने, अहिले सुरुमा तिनवटा मात्रै हेर्ने यो। ओके, सो नेक्स्टमा जाउँ अब बोटनी। सो बोटनीको फर्स्टमा हामीले के हेर्नु पऱ्यो भन्दाखेरि cell bio genetics most important. किन भन्दाखेरि जम्मा दुईवटा च्याप्टरबाट 12 मार्क्स आइरहेको छ। अरू अरूमा यस्तो हाई टपिक कुनै पनि छैन कि, सेल बायो जेनेटिक्सभन्दा हाई टपिक कुनै छैन। सो सबभन्दा सुरुमा कुन सकाउने? सेल बायो जेनेटिक्स, जसको सिलेबस कम्प्लिट भएको छैन। Then go for plant anatomy and physiology. Plant anatomy र फिजियोलोजी, यसबाट कति मार्क्स आइरहेको छ? 7 मार्क्स आइरहेको छ, होइन? सो यो पनि इजी किन छ? किनभने यो टुवेल्भको टपिक हो। टुवेल्भको टपिक फ्रेस हुन्छ, ट्याक्कै याद हुन्छ। अन्ली टु दुईवटा च्याप्टर मात्रै पढेर मजाले 7 मार्क्स क्लियर हुन्छ, यसमा पनि समस्या छैन। सेकेन्डमा, फर्स्टमा सेल बायो, त्यसपछि यो। त्यसपछि थर्ड नम्बरमा यो एउटा मात्रै यस्तो च्याप्टर हो जुन यति इजी पनि छ र हाई टपिक पनि छ, जुन चाहिँ इकोलोजी हो। एउटा च्याप्टरबाट 5 मार्क्स आइरहेको छ, इजी छ र हाई टपिक छ क्या। यसलाई चाहिँ अन्डर एस्टिमेट गर्नु भएन इकोलोजी है। इकोलोजी पनि इम्पोर्टेन्ट छ एकदम। अनि त्यसपछि फोर्थ नम्बरमा हामीहरू के आउने हो बाँकी भन्दाखेरि चाहिँ यो भाइरस, ब्याक्टेरिया, फन्जाइ जति पनि छ नि, जति च्याप्टरहरू छ नि पुरा लिस्ट एउटा यतिबाट 11 मार्क्स आउने रहेछ कि। अब 11 मार्क्सको लागि भनेर तिमी मर्नुभन्दा त तिम्रो 24 मार्क्स त इजिली आइरहेको छ नि त माथिबाट। सो 24 मार्क्स पहिला क्लियर गर्ने। 24 मार्क्स क्लियर भइसकेपछि बल्ल यसमा जाने, भाइरस, ब्याक्टेरिया, फन्जाइ, एल्गी। यसमा पनि कुन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ म भनिदिन्छु, यसमा पनि एल्गी चाहिँ सबभन्दा इम्पोर्टेन्ट छ, एल्गी। त्यसपछि अर्को भनेको के छ भन्दाखेरि हाम्रो यो भाइरस, ब्याक्टेरिया पनि अलिक इम्पोर्टेन्टै छ, होइन? अनि यति यो दुई तिनवटा कुरा चाहिँ छोड्नु भएन, यति इम्पोर्टेन्ट राख्नु। अनि फ्लावरिङ प्लान्ट्सहरूको त्यस्तो टेन्सन लिनु पर्दैन, जुन त्यो त्यस्तो त्यति इम्पोर्टेन्ट पनि छैन, 2-3 मार्क्स आउला, होइन? त्यो मेन फोकस चाहिँ अहिले तिनवटा माथि 24 मार्क्सलाई फोकस गर, 24 मार्क्स क्लियर गर। अनि त्यसपछि बल्ल अनि लास्ट मर्डर। अनि त्यसपछि हाम्रो अर्को भनेको फिफ्थ नम्बर भनेको चाहिँ अब सेक्सुअल रिप्रोडक्सन। यो चाहिँ तिम्रो जस्ट यो सँगसँगै पर्छ, होइन? यिनीहरू चाहिँ लास्टमा हेर्ने हो, यति पुरै लास्टमा हेर्ने है। बाँकी मोस्ट इम्पोर्टेन्ट यति। अब भनेको 24 marks plus 30 marks कति आउने भयो? 54 marks out of 80 चाहिँ क्लियर हुनु पऱ्यो। जसको सिलेबस अब कम्प्लिट भएको छैन, त्यसले कम्प्लिट गरेर 54 मार्क्स 100% सेक्युर गर्न सक्छ इजी है। यति क्लियर गर्नु पऱ्यो। सो यति क्लियर भइसकेपछि 54 मार्क्स आएन। अब एड गर्दै जाऊ है। अहिले हामी भिडियो लास्टसम्म कति कति हुन्छ, मैले सबै सब्जेक्टको यस्तो भनिदिन्छु। सो ओभरअल तिम्रो पहिला के के भ्याउनु पऱ्यो? जुलोजीमा यो तिनवटा पोर्सन, बोटनीमा यो तिनवटा पोर्सन भ्यायो भने 54 मार्क्स क्लियर भयो, होइन? ओके, सो बायोलोजीमा यति नै हो। अब हामी नेक्स्ट जान्छौँ केमिस्ट्रीमा। ओके, सो केमिस्ट्रीमा अब केमिस्ट्री हामीलाई के थाहा छ? एकदम इम्पोर्टेन्ट कुरा, केमिस्ट्री जहिले पनि केमिस्ट्री 50 मार्क्सबाट अब 50 मार्क्सको आउँछ। त्यसबाट जहिले पनि स्टार्ट गर्ने अर्ग्यानिकबाट हो क्या, अर्ग्यानिकबाट, त्यसपछि फिजिकल र त्यसपछि इनअर्ग्यानिक। किन अर्ग्यानिक? किनभने अर्ग्यानिक कस्तो भन्दाखेरि अलि एउटा कन्सेप्टले ओभरअल एक भनौँ लिमिटेड नलेज छ, होइन, तर एकदम इम्पोर्टेन्ट छ कि हाई यिल्ड छ, थोरै छ तर एकदम हाई यिल्ड टपिक हो। किन भन्दाखेरि चाहिँ एउटा चाहिँ 12thको टपिक हो यो अभियसली, होइन? र यसमा चाहिँ के छ भने लिमिटेड च्याप्टरमा पनि हाई मार्क्स छ कि। अनि त्यसपछि अर्ग्यानिक भनेको बुझ्यो भने एकचोटि लाइफ टाइम भयो क्या त्यो अर्ग्यानिक चाहिँ। त्यस्तो हुन्छ कि अरूहरूमा चाहिँ घोकिराख्नुपर्छ रिपिटेडली, होइन? यसमा चाहिँ नेमिङ रियाक्सन अलिअलि घोक्नुपर्छ, तर ओभरअल रियाक्सन तिमीले लजिक बुझ्यो भने, जिओसी जेनरल अर्ग्यानिक केमिस्ट्री बुझ्यो भने अर्ग्यानिक is clear के। सो अर्ग्यानिक चाहिँ त्यही भएर सुरुमा अर्ग्यानिक स्टार्ट गऱ्यो भने कन्फिडेन्स पनि बिल्डअप हुन्छ, 18 मार्क्स सिधै आउँछ, होइन, एउटा च्याप्टरबाट, एउटा मतलब टपिकबाट। अनि यसको लागि चाहिँ हाम्रो इड्युनेक्सको एउटा वान सर्ट छ, युट्युबमा गएर हेर्न सक्नुहुन्छ। यसको लागि एकदम हाम्रो सबिन्द दाइले एकदम राम्रो पढाउनु भएको छ, होइन? त्यसको भिडियो पनि हेर्न सक्नुहुन्छ उहाँको। सो अर्ग्यानिक चाहिँ क्लियर गरिदिनु पऱ्यो। अर्ग्यानिक भनेको एकदम मोस्ट इम्पोर्टेन्ट पनि हो कि एक हिसाबले, होइन? अनि हाई टपिक पनि हो। ओके, सो नेक्स्टमा जाऊँ हामीहरू। अब नेक्स्ट भनेको चाहिँ फिजिकल केमिस्ट्री, होइन? फिजिकल केमिस्ट्रीलाई चाहिँ हामीले दुइटामा, लाइक 11thको टपिक र 12thको टपिक भनेर डिभाइड गर्छौँ, होइन? सो यसमा पनि के बुझ्नु पऱ्यो भन्दाखेरि मोस्ट इम्पोर्टेन्ट टपिकहरूलाई चाहिँ तिमीले सुरुमा क्लियर गर्नु पऱ्यो कि। सो मोस्ट इम्पोर्टेन्ट के के हो भन्दाखेरि चाहिँ तिम्रो यो 11thको टपिक हेर्ने भने mole concept, stoichiometry, acid base salt, होइन, यिनीहरू पर्ने भयो। त्यस्तै गरी 12thको मोस्ट इम्पोर्टेन्ट टपिक हेर्ने भने भोल्युमेट्रिक एनालाइसिस, इलेक्ट्रोकेमिस्ट्री र आयोनिक इक्विलिब्रियम। सो स्टार्ट केबाट गर्ने? 12thबाट गर्ने, त्यसपछि 11thमा जाने। 11thको मोल कन्सेप्ट र स्टोइचियोमेट्रीलाई त पुरै पानी पारिदिने, होइन? किनभने यहाँ फिक्स सोध्छ कि, फिक्स सोधिरहेको हुन्छ, 2-3 मार्क्स, 1-2 मार्क्स फिक्स सोध्छ, 2 मार्क्स जति। अब यो भोल्युमेट्रिक एनालाइसिस, इलेक्ट्रोकेमिस्ट्री, आयोनिक यहाँ पनि सोध्छ न्युमेरिकलहरू, होइन? यो कस्तो छ भन्दाखेरि यो चाहिँ अलिक म्याथमेटिक्स छ, त्यो एकदम इजिली मिल्छ कि न्युमेरिकलहरू यसको चाहिँ। सो यो चाहिँ सुरुमा क्लियर गऱ्यो भने तिम्रो कन्फिडेन्स बिल्डअप हुन्छ। अनि यो पनि तिमीलाई त्यसपछि अलि न्युमेरिकल जस्तै जस्तै हो, त्यही भएर यो पनि क्लियर हुन्छ। अनि त्यसपछि बाँकी अरू टपिक्सहरू तिमीले क्लियर गर्न सक्छौ फिजिकलको, होइन? सो अनि लास्टमा चाहिँ हामीले स्टार्ट गर्नु भनेको चाहिँ इनअर्ग्यानिक स्टार्ट गर्नुपर्छ। सो इनअर्ग्यानिक चाहिँ लास्टमा स्टार्ट किन गर्ने भन्दाखेरि चाहिँ इनअर्ग्यानिकबाट लाइक इनअर्ग्यानिक अलिक धेरै घोक्नुपर्ने कुरा छ, धेरै कन्टेन्ट पनि छ, बल्की छ कि अलिक, अनि बल्की लेस मार्क्स छ। सो यसबाट चाहिँ एकदम इम्पोर्टेन्ट, यसबाट तिमीले सकाउनु पर्ने भनेको फर्स्टमा periodic table, metals, metallurgy, transition element हो, यति तिनवटा, होइन? यति तिनवटा फर्स्टमा तिमीले इनअर्ग्यानिकबाट सकाउनुपर्छ। इनअर्ग्यानिकको मोस्ट इम्पोर्टेन्ट टपिक भनेको मेटल, मेटलर्जी, पिरियडिक टेबल र ट्रान्जिसन एलिमेन्ट। त्यसपछि जाने भनेको अर्को इम्पोर्टेन्ट टपिक भनेको चाहिँ अल्काली मेटल्स र अल्कालाइन अर्थ मेटल्स हो। यो यति हो कि मेन चाहिँ पाँचवटा, होइन? त्यसपछि बल्ल जुन फ्यामिलीहरू, अरू फ्यामिलीहरू छ नि त, oxygen family, nitrogen family, carbon family, hydrogen, होइन? यो हाइड्रोजन पनि इम्पोर्टेन्ट हो है। अनि यिनीहरू आउँछ कि त्यसपछि बल्ल। सो फर्स्टमा तिमीले यति पाँचवटा च्याप्टर भ्याएपछि चाहिँ हाम्रो यो इनअर्ग्यानिकको, then after go to the other topics के। सो इनअर्ग्यानिक चाहिँ लास्टतिर गर, सुरुमा अर्ग्यानिक, then physical, बल्ल इनअर्ग्यानिक गर है, त्यस्तो छ। ओके, केमिस्ट्रीमा पनि I think you're now clear, होइन? सो अब चाहिँ हामी नेक्स्टमा जाऊँ। Next is physics. So yes, फिजिक्सबाट धेरैलाई डर लाग्छ, बट डराउनु पर्दैन। किन भन्दाखेरि 50 मार्क्समा तिमीले 13 मार्क्स इजिली गेन गर्न सक्छौ। 50 मार्क्समा 13 मार्क्स इजिली गेन गर्न सक्छौ। ओके, सो कसरी गेन गर्न सकिन्छ भन्दाखेरि modern physics. So modern physics जहिले पनि फिजिक्स स्टार्ट गर्ने भनेको मोडर्न फिजिक्सबाट। सो मोडर्न फिजिक्सको 13 मार्क्स क्लियर हो नि त। सो फर्स्टमा मोडर्न फिजिक्स स्टार्ट गर्ने। सो मोडर्न फिजिक्समा पनि के छ भन्दाखेरि तिम्रो इलेक्ट्रोन छ, एक्सरे, फोटो इलेक्ट्रिक इफेक्टहरू यस्तो यस्तो छ, होइन? सो यिनीहरूबाट ओभरअल अगाडिको पोर्सनबाट चाहिँ 6 मार्क्स आउँछ। अनि पछाडिको जुन टपिक छ नि, सेमी कन्डक्टर र पार्टिकल फिजिक्स, सेमी कन्डक्टरबाट 4 मार्क्स ट्याक्क लगाएर, अनि पार्टिकल फिजिक्सबाट 3 मार्क्स भनेपछि ओभरअल 13 मार्क्स चाहिँ तिम्रो क्लियर हुने भयो कि एकचोटि मोडर्न फिजिक्स सकायो भने। अनि आउट अफ 50 मार्क्समा चाहिँ 13 मार्क्स तिम्रो क्लियर गर्नुको लागि चाहिँ मोडर्न फिजिक्स सुरुमा भ्याउनु पऱ्यो है। Okay, so modern physics start गर्ने, मोडर्न फिजिक्स फर्स्टमा modern physics. Okay, then second नम्बरमा हामीले पढ्नु सकाउनु पर्ने भनेको heat and thermodynamics. Heat and thermodynamics चाहिँ किन सकाउने भन्दाखेरि चाहिँ म भन्छु है, किन भन्दाखेरि यो चाहिँ इजी टु अन्डरस्ट्यान्ड छ, इजी टु ग्राब अनि इजी टु लाइक मार्क्स पनि गेन एकदम इजिली हुन्छ कि एकचोटि सकाएपछि। ओके, सो त्यही भएर मैले के भने भन्दा हिट एन्ड थर्मो चाहिँ सेकेन्ड नम्बरमा, फर्स्टमा modern physics, then heat and thermo भ्याउ, हिट एन्ड थर्मो, होइन?
यसबाट 6 मार्क्स ट्याक्क लिएर आउँछ। भनेपछि कति भयो भन्दाखेरि 19 मार्क्स भइसक्यो है, अब 20 मार्क्स भइसक्यो। Then अब त्यसपछि नेक्स्ट केमा जाने भन्दाखेरि चाहिँ हामीहरू अब अप्टिक्समा। अप्टिक्स एकदम, अप्टिक्स भनेको चाहिँ तिम्रो के हो, लिमिटेड छ कि यसमा चाहिँ लाइक कन्टेन्टहरू होइन, तर इजी फर्मुला र कन्सेप्ट पनि अलिकति कम्पेरिटिभ इजी छ। एकचोटि पढिसकेपछि ट्याक ट्याक मिलिरहेको छ क्या अप्टिक्स चाहिँ त्यस्तो खाले। अनि अप्टिक्सहरू सोध्छ सोध्छ होइन। सो 6 मार्क्स तिम्रो ग्यारेन्टी भइहाल्यो। सो फिजिक्सको लागि स्टार्ट केबाट गर्ने? Modern physics, heat, thermo, optics, then केमा जाने त्यसपछि हाम्रो sound, electrostatics, capacitor and waves। अब यो साउन्ड वेभ्सहरूको कुरा आउँछ होइन, इलेक्ट्रोस्ट्याटिक्स। यो चाहिँ कम्पेयर अलिकति मैले यसो भन्यो भने यो चाहिँ अलिक लिटल कन्फ्युजिङ चाहिँ छ होइन, बट यसले चाहिँ गुड फाउन्डेसन दिन्छ कि। के को लागि फाउन्डेसन राम्रो दिन्छ भन्दा तिम्रो जुन पछाडि आउने हुन्छ नि इलेक्ट्रिसिटीहरूको, त्यसमा चाहिँ राम्रो फाउन्डेसन हो कि यो। अब योलाई चाहिँ तिमीले अहिले यसलाई स्किप पनि, यसलाई स्किप गरेर पछाडि पनि जान सक्छौ होइन। थ्री भनेको फर्स्टमा modern physics, heat and thermo, optics, त्यसपछि तिमी सिधै इलेक्ट्रिसिटी, हाम्रो यहाँ इलेक्ट्रिसिटीमा पनि जान सक्छौ। तर यो पनि कम्प्लिट गऱ्यो भने चाहिँ राम्रो हो भन्ने हो। सो यो यति सकाइसकेपछि हामी इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा जान्छौँ। इलेक्ट्रिसिटी म्याग्नेटिजम चाहिँ एकदम इम्पोर्टेन्ट, किनभने जम्मा दुईवटा च्याप्टरबाट तिम्रो ठ्याक्क 9 मार्क्स आइरहेको हुन्छ कि। सो त्यो हिसाबले चाहिँ एकदम हाई जस्तो लाग्छ कि मलाई होइन। अनि यो 12को टपिक पनि हो, सो ठ्याक्क ताजा ताजा हुन्छ ठ्याक्क इक्जाममा, त्यही भएर चाहिँ यो अलिक सजिलो हो क्या तिमीलाई होइन, इलेक्ट्रिसिटी म्याग्नेटिजम। अनि यसमा लाइक सिमिलर कन्सेप्ट छ, लज छ होइन। अनि त्यही भएर यसलाई चाहिँ मेनली प्र्याक्टिस गर्नु पऱ्यो कि जति धेरै क्वेसन त्यो हुन्छ नि, त्यो लाइक 3D डाइमेन्सनमा सोच्नुपर्छ नि त पुरै होइन, फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलहरू त्यस्तो त्यस्तो कुराहरूको त्यसको लागि चाहिँ जति प्र्याक्टिस गर्यो, जति गर्दै गयो होइन, त्यति याद हुँदै जाने हो कि यस्तो इलेक्ट्रिसिटी म्याग्नेटिजमको चाहिँ कन्सेप्टहरू चाहिँ। ओके, सो फिफ्थ नम्बरमा इलेक्ट्रिसिटी म्याग्नेटिजम। अब त्यसपछि कुन सकाउनु पऱ्यो भन्दाखेरि लास्टमा बल्ल स्टार्ट गर्ने भनेको मेकानिक्स हो कि। मेकानिक्सको भेक्टर चाहिँ तिमीले अगाडि नै सुरु गर्न सक्थ्यौ होइन, भेक्टर चाहिँ अगाडि नै सुरु गरेको भए त्यस्तो फरक पर्थेन भेक्टर, किन भन्दाखेरि भेक्टर सकाएपछि बल्ल तिमीले त्यो मोडर्न फिजिक्सको कुनै कुनै त्यो इलेक्ट्रोनहरूको त्यो डाइरेक्सनहरूको कुरा बुझ्छौ होइन। सो भेक्टर चाहिँ सुरुमै कम्प्लिट गरे पनि हुन्छ, तर ओभरअल मेकानिक्स चाहिँ तिमीले के गर्नु पऱ्यो भन्दाखेरि लास्टमा सकाउनु पऱ्यो कि लास्टमा। सो यो यसबाट कति आउँछ? 10 मार्क्स आउँछ। तर यति धेरै कन्टेन्ट छ कि त्यो 10 मार्क्सभन्दा त तिमीले यो 9 मार्क्स, यसको अप्टिक्सको 6 मार्क्स, 6 मार्क्स छ, 13 मार्क्स गरेर यो बढी हाई हुन्छ क्या त्योभन्दा। त्यो त्यति धेरै बल्की छ तर मार्क्स कम छ क्या। यसमा चाहिँ थोरै छ तर मार्क्स बढी छ। सो फर्स्टमा यिनीहरू कम्प्लिट गर्ने है, modern physics, heat and thermo, optics and electricity and magnetism। अनि त्यसपछि यो साउन्ड वेभ्स र इलेक्ट्रोस्ट्याटिक क्यापेसिटर पनि तिमीले लास्टमा कम्प्लिट गरे हुन्छ इलेक्ट्रिसिटी म्याग्नेटिजम पछि। ओके, सो यही गरेर फिजिक्सको पनि तिमीले सिलेबस कम्प्लिट गर्न सक्छौ है। ओके, सो हामी अब नेक्स्टमा जाऊँ। सो नेक्स्ट भनेको चाहिँ अब हामी म्याटमा जान्छौँ। सो म्याट भनेको चाहिँ अब 20 मार्क्सको आउँछ, थाहा छ होइन। सो यसको लागि चाहिँ त्यस्तो टेन्सन लिन पर्दैन। किन भन्दाखेरि स्याटरडे जुन एक्जाम हुन्छ, मक एक्जाम, त्यो मक एक्जाममा चाहिँ तिमीले Saturday about 2 hours every Saturday, every Saturday 2 hours त्यो मक एक्जामको 20 मार्क्सको त्यो म्याट सल्भ गर्ने क्या। अनि त्यो सल्भ गरेर एनालाइज गर्ने, त्यो सल्भ मात्र एउटा लाइक क्वेसन मात्रै सल्भ नगर्ने कि कसरी भयो, यस्तै अरू क्वेसनहरू कसरी सल्भ गर्न सकिन्छ। So you have to analyze, अनि त्यस्तैको प्याटर्नहरू बुझ्दै बुझ्दै जाने। अनि एभ्री स्याटरडे एक्जाम दिँदै गयो भने त्यो सपोज गर अब 20वटा एक्जाम दिन्छौ, अनि 20 20 मार्क्सको म्याट गऱ्यो भने 400वटा क्वेसन तिमीले प्र्याक्टिस गरिसक्यौ नि त म्याटको हो। सो त्यसरी गर्ने हो कि म्याट चाहिँ मोस्ट प्रोबेबली त्यसरी गर्ने। अब यदि तिमीले दिन सक्छौ भने चाहिँ एभ्री डे 1 our, अब एक्जाम आउनु लागिसक्यो, दिन सक्छौ। That is मैले पनि दिएकै थिएँ लास्ट यस्तो एक्जामको 2-3 मन्थ्स हुँदाखेरि मैले पनि दिनको 2 आवर्स चाहिँ दिन्थेँ। सो यो तिमीले पनि दिन सक्छौ, नत्र स्याटरडेको चाहिँ मस्ट, स्याटरडे चाहिँ 2 आवर्स मस्ट दिनैपर्छ म्याटको लागि। ओके, सो नेक्स्ट भनेको अब यदि जसको सिलेबस कम्प्लिटेड छ, अघि नैसम्म कसको कुरा गऱ्यौँ, जसको सिलेबस कम्प्लिटेड थिएन। अब जसको सिलेबस कम्प्लिटेड छ होइन, त्यसले चाहिँ जस्ट रिभिजन गर्नु पऱ्यो। अब रिभिजन गर्ने प्लान बनाउनु पऱ्यो नि त होइन। सो हामी चाहिँ अब 6 डेज प्लान हुन्छ, किनकि एक दिन त तिम्रो मक इक्जाममा जान्छ नि त। सो 6 डेज प्लानमा चाहिँ अब के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ every day all subject revise। यस्तो होइन कि आज फिजिक्स भोलि केमिस्ट्री गर्ने होइन, आज फिजिक्स केमिस्ट्री बायोलोजी जुलोजी सबै गर्ने आजै होइन, अनि चाहिँ अर्को दिन पनि सबै गर्ने हो, तर फरक यति डिभाइड मात्रै गर्ने हो कि सेकेन्ड च्याप्टर पोर्सन डिभाइड गर्ने हो क्या। सो कसरी रिभाइज गर्ने त अब? अब most important question, how to revise। यो चाहिँ एउटा लाइक एकदम कन्फ्युजिङ कुरा पनि हो होइन, कसरी रिभाइज गर्ने त? ओके, सो रिभाइज गर्नको लागि चाहिँ सर्टेन पोइन्ट्स मैले लेखेर ल्याएको छु होइन। सो फर्स्टमा चाहिँ के गर्ने भन्दाखेरि क्लास नोट रिभ्यू गर्ने होइन। फर्स्टमा के गर्ने, हाम्रो रिभ्यू क्लास नोट्स भनेपछि क्लासको जुन नोट हुन्छ नि, जुन कपीमा बनाएको हुन्छ होइन ट्याक्क, त्यसलाई चाहिँ रिभिजन गर्ने, त्यसलाई अब त्यो पढ्ने।
यसलाई कसरी गर्ने भन्दाखेरि चाहिँ हाइलाइटर युज गर्ने। अनि त्यसपछि जुन हाइलाइट टपिक्स हुन्छ, तिमीलाई 80-20 रुल भनेको थाहा छ, थाहा छैन होइन? कपीमा नोट लेखाएको 80%, ए 100% नोट लेखाएको छ भने त्यसमा 80% अनवान्टेड कुरा हुन्छ, 20% एकदम मोस्ट इम्पोर्टेन्ट कुरा हुन्छ क्या। सो त्यो 20%लाई चाहिँ तिमीले हाइलाइट गर्नु पऱ्यो एन्ड एभ्री डे होइन, रिभिजन गर्नु पऱ्यो क्या, रिभाइज त्यसरी गर्नुपर्छ। नेक्स्ट सेकेन्ड नम्बरमा हामीले गर्नुपर्ने भनेको क्वेसन्स मोडल्स, क्वेसन मोडल्सको क्वेसन र पास्ट क्वेसन्स। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट हो कि किन भन्दाखेरि क्वेसन्स गरिसकेपछि तिमीले बल्ल प्याटर्न थाहा हुन्छ, कुन इम्पोर्टेन्ट हो, कुन इम्पोर्टेन्ट होइन। जुन मैले भने नि 80-20 रुल, 80-20 रुल कसरी थाहा पाउने त 20% इम्पोर्टेन्ट भनेर, यही तरिकाले थाहा पाउने हो क्या, क्वेसन्स मोडल पास्ट क्वेसन गरेर होइन। अब यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अब सबै क्वेसन गरेर त साध्य छैन, 2 महिना छ नि त। सो जुन question you were previously confuse होइन, पहिला त पढिसक्यो नि त अभियसली होइन, क्वेसन प्र्याक्टिस गरिसक्यो होला। सो त्यो क्वेसनहरू मात्रै रेडले टिक लगायो होला, त्यो क्वेसन मात्रै पढ्ने, त्यो क्वेसन मात्रै रिभिजन गर्ने, रिभ्यू गर्ने क्या। ओके, सो नेक्स्ट भनेको चाहिँ अब एकदम इम्पोर्टेन्ट, यो चाहिँ रिकल, एक्टिभली रिकल भन्छ क्या। यो चाहिँ किन इम्पोर्टेन्ट हो भन्दाखेरि जस्तै एउटा च्याप्टर भ्याइयो, let suppose sale bio भ्याइयो, सेल बायो भ्याइयो भने चाहिँ अब यसलाई अब याद हुन गर्नको लागि चाहिँ कसरी भने एक्टिभली रिकल गर्नुपर्छ कि। सो कपी बन्द गर्ने, फर्स्टमा कपी बन्द गरिसकेपछि के गर्ने भन्दाखेरि जस्ट इमेजिन गर्ने कि मैले के के पढेँ त। जस्तै अब सेल बायोमा के के टपिक्स थियो, सेल वाल थियो होइन, सेल मेम्ब्रेन थियो, प्लान्ट सेल, के अरे प्लान्ट सेल, एनिमल सेल, त्यसको डिफ्रेन्सेस के के भयो, अनि त्यस्तै गरी ओभरअल के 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 हुन्छ, सेल डिभिजनको कुरा आयो भने मियोसिस माइटोसिस, त्यो आफै इमेजिन गर्ने के यसमा के डिफ्रेन्स छ, यसमा यो छ, आफैले जति रिकल गऱ्यो नि होइन, एउटा ब्ल्याङ्क सिटमा पनि लेख्न सक्छौ कि, एउटा हुन्छ नि ट्याक्क लेख्दै लेख्दै जाने कि केही नहेरिकन आफै लेख्ने, त्यो गऱ्यो भने चाहिँ एक्टिभली रिकल गऱ्यो भने लङ टर्म मेमोरीमा जान्छ। यो चाहिँ 100%, यो चाहिँ ग्यारेन्टी कुरा हो कि। सो जति पनि टपर्सहरू हुन्छ, यो चाहिँ जेन्युन कुरा मैले मेरो साथीहरूलाई पनि देखेको छु, जति पनि टपर्स छन् धेरैले यही गर्छन्, एक्टिभ रिकल लाइक हुन्छ नि, कपी एउटा वाइट ब्ल्याङ्क सिट लिन्छन् अनि त्यसमा चाहिँ आफूले पढेको कुरा के के छ त भनेर याद गर्छन्, जुन चिज याद भएन त्यो चिज टिक लगाउँछन्, अनि पछि गएर फेरि रिभ्यू the class, यो माथिको जुन स्टेप भयो नि मैले यो फेरि यहाँदेखि फेरि फर्स्ट स्टेपमा जान्छन्। ओके, सो त्यो भयो। त्यसपछि लास्टमा यति सबै गरिसकेपछि, यति सबै पढ्यो, सबै याद पनि भयो ल, आजलाई याद भयो, 10 दिनपछि यसमध्ये सबै याद हुन्छ नि त। सो जुन चिज बिर्सिन तिमीलाई थाहा छ नि त म बिर्सिन्छु होइन, त्यसको लागि चाहिँ एउटा रिभिजन सिट बनाउनुपर्छ क्या। अब यो बनाएको चाहिँ राम्रो हो, किन भन्दाखेरि चाहिँ तिमीले लास्ट मिनटमा चाहिँ के पढ्ने भन्दाखेरि यही पढ्ने हुन्छ क्या, सजिलो हुन्छ। यो चाहिँ like it's a good thing होइन, बनाएको राम्रो क्या, किनभने पछि तिमीलाई सजिलो हुन्छ नि त। नोट हुँदा हुँदा नोट छ एउटा ठाउँमा छ, तर यो चाहिँ रिभिजन सिट हो क्या, 1 पेजको। तिमीलाई फोकस गरेर, जस्तै तिमीले जुन फर्मुला फर्गेट गर्छौ नि त फिजिक्सको, त्यो तिमीले मात्रै बिर्सिन्छौ नि, अरूले थोरै न बिर्सिन्छ। अरूको नोट र तिम्रो नोट फरक हुन्छ, अरूको रिभिजन सिट र तिम्रो रिभिजन सिट फरक हुनसक्यो कि। तिमीले आफ्नो हिसाबले कुन चिज चाहिँ मैले बिर्सिन्छु, कुन चिज मलाई याद हुन्छ हो, त्यो जुन चिज बिर्सिन्छौ नि त्यो कुरालाई चाहिँ एउटा पेजमा एउटा क्विक रिभिजन सिट बनाउने होइन। अब यसमा केमिस्ट्रीको लागि फर इक्जाम्पल के हुन्छ भन्दा डिफ्रेन्ट न्यू नेम्सहरू हुन्छ होइन, नेमिङ रियाक्सनहरू हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट क्याटलिस्ट जस्तै लिन्डलार्स क्याटलिस्टहरू हुन्छ नि, डिफ्रेन्ट डिफ्रेन्ट नामै नयाँ नयाँ नाम हुन्छ, इनअर्ग्यानिकको त्यो टर्म्सहरू हुन्छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट रिएजेन्टहरू के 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 हुन्छ। सो तिनीहरूको लागि चाहिँ एउटा छुट्टै पेजमा ट्याक्क लेख्दै जाने कि टक टक होइन, नयाँ नयाँ नामहरू जस्तो कि, अनि जुन एक्जाममा आइ पनि हुन्छ त्यस्तो कुराहरू। अब बायोमा पनि त्यही फर्गेटिङ नेम हुन्छ नि, बिर्सिराख्ने नेमहरू होइन, अब लाइक सिम्पल सिम्पल त्यो कन्सेप्टहरू पनि लेख्न मिल्यो होइन, तर मेनली चाहिँ त्यो टर्म्सहरूलाई लेख्न पायो क्या तिमीले, जुन इम्पोर्टेन्ट हुन्छ, जुन लाग्छ बिर्सिने। ओके, सो रिभिजन गर्नको लागि चाहिँ यति हो है मेन, यो हाम्रो master formula. Okay, so revision त भयो, तर अब रिभिजन गर्ने चाहिँ के रिभिजन गर्ने त, बुझ्यो नि, कसरी गर्ने त बुझ्यो, तर के रिभाइज गर्ने त भन्दाखेरि चाहिँ अब मैले के भने अघि नै सेम मैले त भनेको थिएँ नि कुन कुन च्याप्टर्स लाइक फर्स्ट प्रायोरिटी दिने, सेकेन्ड प्रायोरिटी दिने, थर्ड प्रायोरिटी दिने हो, सेम त्यही अर्डरमा रिभाइजन गर्ने। फर्स्ट प्रायोरिटीवाला जुन सब्जेक्ट ऊ थियो, टपिक्स थियो, त्यसलाई रिभिजन गरेर सकाइदिने एकदम राम्ररी, बुझ्यौ नि। अनि त्यसपछि बल्ल पछाडि जाने। अब इच डे के गर्नु पऱ्यो, इच डे अल सब्जेक्टको रिभिजन गर्नु पऱ्यो कि, each day all subject revision गर्नु पऱ्यो। यस्तो होइन कि आज फिजिक्स रिभिजन गर्छु भोलि केमिस्ट्री गर्ने होइन, every day all subject. Okay, so अघि नै मैले लेखिसकेको कुरा हो यो, जस्ट मैले यसो राखिदिएको छु कि कुन कुन टपिक्स पढ्ने त भनेर चाहिँ कुन कुन रिभिजन गर्ने त। जस्तै सुरुमा स्टार्ट रिभिजन गर्ने स्टार्ट कहाँबाट गर्ने भन्दाखेरि चाहिँ जस्तै जुलोजी छ भने सिस्टम डिजिज, बोटनी छ भने सेल बायोजेनेटिक्स, अनि अर्ग्यानिक, अनि त्यसपछि केमिस्ट्री छ भने अर्ग्यानिकबाट स्टार्ट गर्ने। त्यस्तै गरी केमिस्ट्री फिजिक्स छ भने हाम्रो मोडर्न फिजिक्सबाट स्टार्ट गर्ने, अप्टिक्स, त्यस्तै गरी। I think you get it होइन, लाइक धेरै पढ्नु पर्दैन, जस्ट स्ट्राटेजी बुझ्ने हो कि।
के पढ्ने, कसरी पढ्ने र कति लाइक फ्रिक्वेन्सीमा पढ्ने। जस्तै एभ्री डे इच सब्जेक्ट पढ्नु पऱ्यो नि त। यस्तो होइन नि कि आज एउटा सब्जेक्ट, अर्को दिन अर्को सब्जेक्ट, त्यो बेला पनि बिर्सिन्छौ कि तिमीले। सो त्यो चाहिँ बुझ्नु पऱ्यो है। हामीले के बुझ्यौँ अब अहिलेसम्म भन्दाखेरि चाहिँ जसको सिलेबस कम्प्लिट भइरहेको छ, त्यसले चाहिँ रिभिजन गर्नुपर्छ। रिभिजन कसरी गर्ने, रिभिजन के गर्ने, त्योसम्म भयो होइन, क्लियर भयो। ओके, सो अब यसको म इक्जाम्पल लेखेको छु यहाँ होइन। त्यही अघि नै मैले भने जस्तै हो। जस्तै अब जुलोजीको कुरा गर्ने सिस्टम छ। अब जस्तै फर्स्ट डे, यो चाहिँ डे वान, आज तिमीले भिडियो हेऱ्यौ, अब मैले रिभिजन गर्न स्टार्ट गर्नु पऱ्यो भन्ने आयो भने चाहिँ कसरी स्टार्ट गर्ने भन्दाखेरि फर्स्ट जस्तै आजको दिन जुलोजी, बोटनी, फिजिक्स, केमिस्ट्री मैले सब पढ्छु। अब जस्तै सिस्टमबाट मैले एउटा सिस्टम लिन्छु, एउटा सिस्टम होइन, कुनै पनि सिस्टम, जस्तै मैले टिस्यु भ्याउँछु अरे। सो टिस्यु मैले भ्याउन सकेँ। त्यस्तै गरी बोटनीको सेल बायो मैले भ्याउँछु अरे, सेल बायो होइन। त्यस्तै गरी फिजिक्सको, मोडर्न फिजिक्सको पनि कुनै एउटा पर्टिकुलर टपिक होइन, क्याथोड रे भ्याउँछु अरे। त्यस्तै गरी केमिस्ट्रीको, अर्ग्यानिक केमिस्ट्रीको एउटा सब्जेक्ट, सर्टेन च्याप्टर हेलोएल्केन भ्याउँछु अरे। हो, सो यसरी गरेर चाहिँ मैले डे वानमा रिभिजन भ्याएँ सबैको होइन, एक हिसाबले सबै यसो हेरेर। त्यसपछि यो चाहिँ मैले कति कति दिनमा सकाउनु पऱ्यो भन्दाखेरि चाहिँ सपोज मैले यति टार्गेट राखेको छु, अब यसलाई मैले 2 3 विक्स जति मैले सपोज मैले सकाएँ अरे। 3 विक्समा सकाएपछि अब प्यारलली के लग्ने त? सँगसँगै हुन्छ नि, अब यो रिभिजन त चलिरहेछ, रिभिजन मात्रै गरेर होइन हुन्न, प्यारलली के लाग्नु पऱ्यो? मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ तिम्रो कम्प्लिट सोल्युसन। कम्प्लिट सोल्युसन के हो? हाम्रो चिट कोड हो क्या। चिट कोड किन चिट कोड भनेको मैले भन्दाखेरि चाहिँ complete solution like past question हो होइन, अनि important questions are always important के। यो चाहिँ लेखेर दिए हुन्छ जहाँ पनि, जुनसुकै कुरामा होइन, जुन चिज इम्पोर्टेन्ट हुन्छ त्यो इम्पोर्टेन्ट आउँछ आउँछ क्या। यस्तो हुन्न कि तिमीलाई नचाहिने क्वेसन सोधिदिन्छ क्या। जहिले चाहिने क्वेसन चाहिँ जस्तै प्याटर्न फरक होला होइन, जस्तै अब क्वेसनको फर्मेट फरक होला, तर इम्पोर्टेन्ट क्वेसन जहिले पनि सोध्छ सोध्छ क्या। सो कम्प्लिट सोल्युसनमा के हुन्छ भन्दा जति पनि पास्ट क्वेसन छ, सबैको लिस्ट छ। सो त्यसलाई चाहिँ तिमीले जसरी पनि सेट भ्याउनु पऱ्यो कि कम्प्लिट सोल्युसन। सो अब यसको लागि चाहिँ हामी भने मूल मन्त्र होइन, यसको लागि चाहिँ minimum one set in 2 days भनेको 2 दिनमा तिमीले एउटा सेट भ्याउनु पऱ्यो। 200 मार्क्सको सेट हुन्छ नि त। सो त्यो चाहिँ तिमीले भ्याउनु पऱ्यो होइन मिनिमम। अब म्याक्सिमम् त तिमीले अब डेली एउटा एउटा सेट गर होइन, एक दिनमा दुई तिनवटा सेट गर, त्यो पनि गर्न पायो, तर यति चाहिँ गर्नै पर्छ है। कम्प्लिट सोल्युसन अहिलेदेखि तिमीले गर्न थाल्यो भने तिम्रो अब अटोबाट धेरै सेटहरू भ्याइन्छ क्या। दुई दुई दिन गऱ्यो भने अब 60 डेज छ, 30वटा सेट तिम्रो भ्याइन्छ। यदि 60 डेज मैले काउन्ट गर्छु भने डिभाइड बाई टू गर्दाखेरि 30, 30वटा सेट तिमीले भ्यायो भने तिम्रो मार्क्स अटोमेटिकली बढ्छ क्या। सो कम्प्लिट सोल्युसन गरेर मार्क्स अटोमेटिकली बढ्छ, त्यो चाहिँ गर्नु पऱ्यो है। Then अर्को कुरो प्यारलली के लगाउनु पऱ्यो? स्याटरडेको मक इक्जाम। मैले त अघि नै भनेको थिएँ नि, 6 डेजको कुरा मात्रै गरेको थिएँ। एउटा दिन चाहिँ केमा गयो? Saturday mock exam. Saturday mock exam चाहिँ गर्दाखेरि स्याटरडे मक इक्जाम त दियो, ठिक छ, एनालाइज गऱ्यौ, ल लाइक कसरी किन मिस्टेक भयो पनि बुझ्यौ होइन, कसरी कसरी, but the most important thing is mistake copy. यो चाहिँ मस्ट बनाउने हो कि। किन बनाउने भन्दाखेरि चाहिँ लास्ट मिनटमा जस्तै मिस्टेक्स, लाइक एउटा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा, मिस्टेक्स अलवेज रिपिट। मिस्टेक्स भनेको लाइक आज जुन चाहिँ मिस्टेक गर्छ, भोलि पनि त्यही मिस्टेक गर्ने हो कि। It's not like कि आज एउटा मिस्टेक गर्छ, अर्को दिन अर्को मिस्टेक होइन। जे चिज तिमीले लाइक याद हुन्न नि, त्यही कुरा तिमीलाई पछि बिग्रिने हो क्या। हो, सो त्यही भएर मिस्टेक कपी एउटा बनाउनै पर्छ। मिस्टेकमा तिम्रो जति पनि मिस्टेक्सहरू छ पहिलादेखि त्यो अहिलेसम्म त्यो टोटल लिस्ट हुन्छ। अनि इक्जामको एक दिन अगाडि टक्क हेऱ्यो भने सबै मिल्छ कि, जे मिस्टेक हुँदैन क्या त्यो कुरा। सो त्यो चाहिँ मस्ट हो है। सो यति सकायो भने मैले भने नि के के गर्नु पऱ्यो। अब आउने डेजमा तिमीले फर्स्ट सिलेबस कम्प्लिट गर, सिलेबस कम्प्लिट भइसकेपछि रिभिजन गर, रिभिजन सँगसँगै कम्प्लिट सोल्युसन गर र कम्प्लिट सोल्युसन सँगसँगै स्याटरडे मक इक्जाममा मिस्टेक कपी पनि बनाऊ। यति काम गऱ्यो भने चाहिँ तिम्रो बेसिकली हाम्रो ओभरअल सीईमा आउने तिम्रो पास अथवा स्कलरसिपमा पनि तिमीले नाम निकाल्न सक्छौ। यति चाहिँ तिमीले गर्नुपर्छ क्या मिनिमम। जसको सिलेबस कम्प्लिट भएको छैन, त्यसले चाहिँ जसरी सिलेबस चाहिँ कम्प्लिट गरे। यति चाहिँ म यति चाहिँ कसरी सिलेबस गर्ने पनि मैले भनिसकेको छु होइन। यसो फेरि एकचोटि भिडियो हेरे हुन्छ, के के छ, मैले सबै लगभग लगभग टपिक्सहरू भनिसकेको छु होइन, कसरी कसरी गर्ने। अनि जसको सिलेबस कम्प्लिट भइसकेको छ, त्यसले पनि कसरी रिभाइज गर्ने भन्ने कुरा मैले भनिसकेको छु होइन। सो जस्ट रिमेम्बर this कि अब यो 2 मन्थ्स भनेको मोस्ट क्रुसियल टाइम हो। सो यसलाई चाहिँ जस्तो भने राम्रो युटिलाइज गर्ने है। Okay, thank you. So केही डाउट छ भने, केही समस्या छ भने कमेन्ट गरे हुन्छ। So that's it for today. So thank you.